एउटा घटना मैले बताउनै पर्ने हुन्छ, म यस्तो कार्यक्रमहरूमा बताउने पनि गरेको छु। म भर्खर डाक्टर भएर नेपाल फर्किएको थिएँ। तपाईँ नरिसाउनु होला है, उहाँलाई भने नरिसाउनु होला। डाक्टर भएर फर्किएको थिएँ, पञ्चायत काल थियो, म कोइराला हो। त्यो बेला मैले नोकरी पाइनँ। त्यो बेला नेपालमा जम्मा 400 450 डाक्टर थिए होला, 422 जना डाक्टर थिए। एक वर्षसम्म काठमाडौँको सडकमा म चप्पल घसिरहेँ, काम गर्थेँ, तर पैसा दिँदैन थियो सरकारले। त्यो बेला सरकारको तलब कति थियो थाहा छ तपाईँहरूलाई? 650 रुपियाँ थियो डाक्टर। त्यो बेलाको म कुरा गर्दैछु। अनि मेरो साथीहरूले भने, तिमीले नोकरी पाउँदैनौ, जब पाउँदैनौ, कतै जाऊ खोज भनेर भने। अनि म युनाइटेड मिसन टु नेपाल गएँ। थापाथलीमा त्यसको अफिस थियो, अहिले कहाँ छ मलाई थाहा छैन, छ कि छैन अफिस त्यो पनि थाहा छैन। अनि खोज्दै जाँदाखेरि उहाँहरूले के भन्नुभयो भने, आम पिपल जाने कि पाल्पा जाने भनेर भन्नुभयो। आम पिपल कहाँ हो कहाँ हो थाहा नै थिएन। आम पिपल भर्खर भर्खर डाक्टर भएर आएको, गोर्खामा रहेछ, अहिले आजकल त थाहा छ। अनि मैले म पाल्पा जान्छु भने, हुन्छ ल, एपोइन्टमेन्ट लेटर पनि दियो, म पाल्पा पनि गएँ काम गर्नलाई। त्यहाँ मलाई तलब 9000 रुपियाँ दिएको थियो, 9000, र कहाँ सरकारको तलब 650 रुपियाँ। अनि मैले एउटा शर्त राखेको थिएँ, एक वर्षसम्म म काम गर्छु, त्यसपछि मलाई पढ्न पठाइदेऊ भनेर भनेको थिएँ मैले। हुन्छ भनेको थिएँ। अनि 7 महिना मैले काम गरिसकेपछि एकदम रमाइलो, मैले डाक्टरी सिक्या पनि त्यही हो। कतिलाई त मैले यहाँ इलाज पनि गरेँ यही हलका दाजुभाइ दिदीबहिनीलाई। 7 महिनापछि जसले मलाई एपोइन्टमेन्ट दिनुभयो उहाँ आउनुभयो, 2-3 दिन हामीहरू सँगै बस्यौँ, गफ गऱ्यौँ, घुम्यौँ फिर्यौँ। जाने बेला भइसक्यो, कुरा गर्नुहुन्न मैले खोजेको कुरा। अनि जाने बेलामा मैले भने, तपाईँले मसित त प्रमिस गर्नुभएको थियो, म त नेपाल सरकारले, त्यो बेला श्री पाँचको सरकार भनिन्थ्यो, श्री पाँचको सरकारले नोकरी नदिएको भएर म पाल्पा आएको, तपाईँले एक वर्षपछि मलाई विदेश पठाउँछु भन्नुभएको छ पढ्नलाई। सबै डाक्टरहरूको इच्छा हुन्छ नि त अगाडि पढौँ भन्ने, त मसित त पासपोर्ट छैन, पासपोर्ट बनाउन पनि समय लाग्छ, बन्छ बन्दैन त्यो पनि थाहा छैन भने मैले। अनि उसले के जवाब दियो भने, तिमी क्रिस्चियन दिएको भए मलाई सजिलो हुन्थ्यो भनेर भन्यो। आफ्नो क्वार्टरमा आएँ, राति सोचिरहेँ क्रिस्चियन बनेर पढ्न पाइन्छ भने के फरक पर्छ भनेर। अनि फेरि सोचेँ, कृष्णप्रसाद कोइरालाको नाति बीपी कोइराला जेलमा, मेरो बुवा जेलमा, अनि म चाहिँ नि क्रिस्चियन बनेर जानुहुन्छ भनेर आफैले आफैलाई म प्रश्न गरिरहेँ। त्यसो गर्दा गर्दै कुरा गर्दा गर्दै सोच्दा सोच्दै लाग्यो, सुतेँ। अनि भोलिपल्ट उठेर मैले राजीनामा दिएँ र म फेरि काठमाडौँ आएँ। त्यसैले प्रलोभनमा धर्म परिवर्तन अब त कानुन माने संविधानैमा छ, बुझ जरुरी छ।